हाम्रो यो ठाउँमा धेरैवटा दलहरूले जित्यो होइन, धेरैवटा पार्टीहरूले व्यक्तिहरूले जित्नुभयो, तर हाम्रो माटोले, हाम्रो ठाउँले, हाम्रो यो भूमिले कहिले पनि जितेन क्या।
सर्वप्रथम तपाईँले जुन लाउनु भएको आइडी कार्ड छ, बताइदिनुहोस् न के हो यसको आइडी कार्डको बारेमा।
हजुर, यो चाहिँ हामीले मनोनयन दर्ता गरेपछि निर्वाचन अधिकृत कार्यालयबाट चाहिँ, निर्वाचन कार्यालयबाट चाहिँ नि पाउने एउटा आइडी कार्ड जस्तै भनौँ न। उम्मेदवारहरूले के भने है,
Qualified identity card
qualified identity card.
भनेपछि अब चुनाव लड्नको निम्ति पक्का ढुक्क भइयो।
हजुर, एकदम अब निर्धक्क साथ अब हामी चाहिँ अब अगाडि बढेर अब चुनावी अभियानमा होमिनुपर्ने अवस्था छ।
अब चाहिँ तपाईँहरूलाई चाहिँ अब निर्वाचन आयोगले आधिकारिक रूपमा तपाईँ लड्नको निम्ति योग्य उम्मेदवार भनेर यो दियो होइन?
हजुर,
अब के छ त प्लान, ल बताउनुहोस् त।
अब प्लान त्यही नै हो, हाम्रो उद्देश्यहरू लिएर अब हामी गाउँ गाउँ जाने होइन, सबैजनासँग भेट्ने, सम्झाउने बुझाउने, अब हिजोको राजनीतिक घटनाक्रमहरू, अब हामी अबको भविष्यमा अब कसरी जानुपर्छ भन्ने कुराहरू सबै चिज हामी त्यसरी नै अब अभियान लिएर हामी जान्छौँ अब गाउँ गाउँमा।
अनि तपाईँहरूको मिटिङ पनि, जिल्ला मिटिङ पनि भयो के अरे, के भयो मिटिङमा, के छ?
आज हाम्रो जिल्ला मिटिङमा विभिन्न विषयहरूमा छलफल भयो आज हाम्रो। अब चुनावी प्रचार प्रसार, अब नीतिहरू कसरी गर्ने, अब आचार संहिताको कुराहरू के के छ, के के नियमहरू हामीले पालना गर्नुपर्छ भन्ने विषयहरूमा र हामीले कति दिनको कार्यक्रमहरू गर्ने, कार्यक्रम तालिकाहरू विशेष गरी अब ती नै कुराहरूमा हाम्रो छलफल भयो आज खासमा भनौँ न।
अनि छलफलको सहभागी व्यक्तित्वहरूले के के भने, के के आफ्नो कुरा राखे?
सबैजनाले आफ्नो आफ्नो भनाइहरू राख्नुभयो होइन। अब कोही साथीहरूले अब यसरी गर्नुपर्छ, कोही साथीहरूले उसरी गर्नुपर्छ, यताउति सबैको आफ्नो आफ्नो विचारहरू राख्नुभयो र सबै साथीहरूको विचारहरूलाई समेटेर अनि हामीले एउटा निचोडमा पुगेर हामी चाहिँ आज हाम्रो जिल्ला कार्यपालिका बैठक पनि हामीले सम्पन्न गऱ्यौँ।
जिल्ला समितिको बैठक भन्नु न।
हजुर, जिल्ला समितिको।
अनि के छ त गाउँमा, के छ अरे हल्ला, के छ अरे माटोको परिस्थिति, समय?
गाउँमा हल्ला सायद माटोमै हाल्ने सल्लाह नै होला सायद, मलाई जहाँसम्म लाग्छ, किनकि हामी अनुरोध गर्छौँ, किनकि माटोप्रति माया सबैलाई हुन्छ जस्तो मलाई लाग्छ।
सहभागीहरूले चाहिँ के भने?
सहभागीहरू सबैजनाले त्यही नै माटोलाई माया गर्ने मान्छेहरू हाम्रो धेरैजना अब हुनुहुन्छ, सबैजनाले माटोलाई माया गर्नैपर्छ। आखिरी अब माटोको विपरीतमा, माटोको खिलाफमा को हुन्छ र? सबैजनाले आखिरी यही माटोमै जन्मिनुपर्छ, यही माटोमै हुर्किनुपर्छ, भोलि यही माटोमा नै मिल्नुपर्छ र हामी जन्मेदेखि यही माटोमा नमिलेसम्म पनि हामी यही माटोबाटै उत्पादन भएको चिजहरू हामी खानुपर्छ, हामी त्यहीबाट नै हाम्रो जीवनहरू चल्छ। त्यही भएर सबैले माटोलाई माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई, किनकि माटो भनेको नेपाली आमा हो, नेपाल आमा हो, मातृभूमि हो। त्यही भएर मातृभूमि नेपाल आमालाई त सबैले माया गर्नुहुन्छ नि।
अब अरू अरू पार्टीको पनि अहिले चुनावी अभियानहरू छँदैछ होला, गरिरहनु पनि भएको छ होला।
हजुर,
तपाईँहरू अरू पार्टीहरूसँग अब तपाईँहरूको प्रतिस्पर्धा त छँदैछ, के छ, के के छ, के भनिराखेको छन् मान्छेले, तपाईँहरूलाई कस्तो भइराखेको छ, यसको बारेमा बताइदिनु त।
प्रतिस्पर्धा जरुर हुन्छ चुनावमा, चुनावी अभियान हो, मैदान हो होइन। खासमा हामी चाहिँ अब हामी जित्नको लागि भन्दा पनि हामी अब हाम्रो यो ठाउँको माटो जिताउनको लागि हो होइन। मैले बारम्बार भन्दै आएको छु, हाम्रो यो ठाउँमा धेरैवटा दलहरूले जित्यो होइन, धेरैवटा पार्टीहरूले व्यक्तिहरूले जित्नुभयो, तर हाम्रो माटोले, हाम्रो ठाउँले, हाम्रो यो भूमिले कहिले पनि जितेन क्या। अब तसर्थ हामी कसैको विरुद्धमा होइन, हामी विकल्पमा हो होइन। त्यही हिसाबले गर्दाखेरि हामीलाई त्यति धेरै प्रतिस्पर्धा, यहाँ त्यसलाई जित्नै पर्छ, उसलाई पछार्नै पर्छ, त्यस्तो खालको होइन। हामी माटोलाई जिताउन आएका मान्छे हौँ। त्यही भएर पक्कै पनि सबैजनाले माया गरिदिनुहुन्छ होला माटोलाई भन्ने नै लाग्छ। अब प्रतिस्पर्धा, अब रिजल्ट, अब निर्वाचनपछि अब रिजल्ट भन्ने चिज अब त्यो पछि नै थाहा हुन्छ, अब कसले कसलाई बढी मत पाउँछ र को व्यक्तिले कुन पार्टीले जित्नुहुन्छ भन्ने कुरो अब त्यति बेलै थाहा हुन्छ।
तपाईँको क्षेत्रमा चाहिँ कतिवटा पालिका हो?
मेरो क्षेत्रमा क्षेत्र नम्बर 1 मा 7वटा पालिका हो। अब 7वटा पालिकामा अलिकति हिमालयन क्षेत्रहरू अलिक बढी छ, अलिक पहाडी क्षेत्रहरू ठिक छ, जे होस् राम्रो छ, ठिक छ हाम्रो पालिकाहरू, 7वटा पालिका। हजुर हजुर,
7वटा पालिका। कति मतदाता सङ्ख्या हो?
हाम्रो योभन्दा अगाडि टोटल हाम्रो 1,29,000 कति समथिङ चाहन्छु, लगभग 1,30,000को हाराहारीमा हो मतदाता सङ्ख्या चाहिँ खासमा। अब धेरैजना बाहिर पनि हुनुहुन्छ होइन। अब
पहिला खसेको मत कति हो थाहा छ?
पहिला खसेको मत एक्ज्याक्टली मैले ठ्याक्कै बिर्सेँ, तर 26,000 चान्जुनले चाहिँ विजय गर्नुभएको थियो हाम्रो हितबहादुर तामाङजीले। त्यति बेलाको तत्कालीन माओवादी केन्द्र थियो त्यति बेला, अहिले त अब माओवादी केन्द्र भन्ने नै अब हराइसकेको छ। लगभग त्यही नै हो।
अनि यहाँ चाहिँ अहिले गर्नुपर्ने विकासहरू अथवा तपाईँले गर्नुपर्ने एजेन्डाहरू चाहिँ के के छ, यसको बारेमा बताइदिनुहोस् न।
अब हामीले गर्नुपर्ने एजेन्डा विकास भनेको हामीले त्यही नै हो, धेरै ठुलो कामहरू खासमा छैन यहाँ हेर्नुहोस् है, किनकि यहाँ हाम्रो प्राकृतिक स्रोत साधनले एकदम धनी परिपूर्ण हाम्रो ठाउँ हो यो होइन, एकदम सुन्दर ठाउँ हो। मात्र यसमा चाहिने भनेको हाम्रो बाटोघाटो अलिकति राम्रो होइन, अनि अब कृषि प्रधान देश हो यसै नै अब सबै हाम्रो देश नै, त्यही माथि हाम्रो नुवाकोट जिल्ला पनि एउटा कृषि प्रधान एउटा जिल्ला नै हो। यहाँ हरेक चिजहरू उत्पादन हुन्छ। उत्पादन गर्नको निम्ति एउटा सही नीति कार्यनीतिहरू, जस्तै अब उत्पादन गरेपछि कहाँ लगेर बेच्ने होइन, बजारीकरणको लागि समस्याहरू छन् यहाँ। अब उत्पादनको लागि अब मलहरूको समस्या छ यहाँ, मलहरू पाउन सक्दैनौँ हामीले टाइममा किसानहरूले होइन। कहिलेकाहीँ किसानहरूलाई अब सहुलियत दरमा ऋणहरू आवश्यक पर्छ, त्यो ऋणहरू उपलब्ध गराउनको लागि यहाँ सही एउटा नीति नियमहरू केही पनि छैन। बिचौलिया दलालहरूको एकदम बिगबिगी एकदम चरम भ्रष्टाचारमा डुबिएको छ। त्यो चिजहरूलाई फाल्ने हो र हामीले मुख्यतः हामीले उत्पादनै बढी फोकस गर्ने हो, उत्पादन गराउने हो।
हो।
उत्पादन सँगसँगै त्यो उत्पादनलाई कसरी बजारीकरण गर्ने त भन्ने चिजहरूको हामीले त्यसको लागि बिचौलियाहरूको अन्त्यको लागि हामीले एउटा योजना बनाउने हो। र त्यसै गरी कृषिसँगै पर्यटन एकदम सँगै जोडेको चिज हो र पर्यटकको ठुलो सम्भावना ठाउँ पनि हो हाम्रो नुवाकोट। त्यसै गरी पर्यटनमा एउटा आमूल परिवर्तन हामीले गर्नुपर्नेछ। त्यही नै हो, भौतिक पूर्वाधार, कृषि, पर्यटन, यही नै मुख्य तिन चिजहरू, यही नै मेन मुख्य चिज हो हाम्रो यहाँको ठाउँको लागि। यसैमा फोकस हुनुपर्छ, यसैमै गर्छौँ हामी पनि।
भौतिक पूर्वाधार भन्नाले के? सडक?
भौतिक अब सडकहरू, अब कतिपय अब चिजहरू या अब पार्कहरूको निर्माणको कुरा हुन्छ यसमा होइन। अब जस्तो टुरिज्मको लागि बन्जी जम्पहरू चाहिन्छ, साइक्लिङ रुटहरू चाहिन्छ, होमस्टे रिसोर्टहरू चाहिन्छ होइन।
ओके।
यी सबै तमाम चिजहरू पर्छन् यसभित्र।
मुख्य तिनवटा भन्नुभयो, एउटा कृषि, पर्यटन, त्यसपछि भौतिक निर्माणमा।
हजुर हजुर, पर्यटन, हजुर हजुर, भौतिक पूर्वाधार निर्माणहरूमा एकदम फोकस मेन जोड यही हो। हुन त यो चिजहरू सबैजना पार्टीहरूले यही नै भन्दै आइरहेको छ होइन। अरू पार्टीहरूले यो चिजहरूलाई खालि नारा मात्रै सीमित राखेको छ। अलिकति एउटा पार्कमा यसो अलिकति वाल लगायो भने ठुलो धेरै कायापलट गरे जसरी अब उहाँहरूले प्रचार प्रसार एकदम व्यापक गर्नुहुन्छ होइन। तर त्यो होइन खासमा है। त्यसको लागि त एउटा आमूल परिवर्तन चाहिन्छ नि। एउटा कृषि बनेपछि कृषि भनेको एक दुई गरा खेती कृषि होइन के, बिघौँ बिघा जग्गा रोपनी रोपनी जग्गामा एउटा एकीकृत खालको कृषि योजना बनाएर लानुपर्छ। त्यसमा नितान्त सरकारको चाहिँ नि त्यहाँ लगानी हुनुपर्छ, सरकारले सहयोग गर्नुपर्छ त्यहाँनिर कृषकहरूलाई, सरकारको सहभागी हुनुपर्छ त्यहाँनिर हो।
सरकारको सहभागी हुनु पर्यो।
अनि बल्ल त्यहाँनिर आमूल परिवर्तन हुनसक्छ। कृषिहरूले हाम्रो कृषकहरू एउटा समृद्धि कृषकहरू बन्न सकिन्छ क्या त्यो भयो भने। अब हाम्रो त अहिले एक गरा यसो गरिदिन्छ, एक गरा गरिदिन्छ, एउटा ट्र्याक्टर ल्याउँछ, त्यो पनि फेरि एउटा जो असली किसान छ उसले पाउँदैन हेर्नु होइन।
अब
अलिकति हुन्छ नि होइन, तपाईँलाई थाहा छ नि, अब अलिकति चहल पहल दिन सक्ने भन्ने टाइपको हुन्छ नि, अब भनसुन गर्न सक्ने हो, त्यो खालको मान्छेहरूले मात्रै पाउँछ, खर्च गर्न सक्ने हो।
भनसुन गर्न सक्ने, यसो दुई चार पैसा खर्च गर्न सक्ने।
त्यस्तो खालको व्यथितहरू धेरै छ हाम्रो यहाँ, धेरै छ। अब त्यो चिजहरूलाई अन्त्य गरेर समानता, एउटा समानता, एउटा स्वतन्त्रता, एउटा सबैले बराबरी रूपमा सेवा सुविधा पाउने खालको हामीले नीति नियमहरू निर्माण गर्नुपर्छ। त्यो नै हाम्रो मुख्य जिम्मेवारीहरू हो। अझ त्यही भन्न चाहन्छु।
अब ठ्याक्कै भन्दाखेरि अब घर दैलो कार्यक्रम चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ, चुनावी कार्यक्रम चाहिँ तपाईँहरूले अभियान चाहिँ?
हाम्रो घर दैलो कार्यक्रम अब आज 11 गते भयो, भोलि 12 गते, अब 13 गते र 14 गतेबाट हाम्रो चाहिँ अब घर दैलो अभियानहरू व्यापक रूपमा जाने भनेर आज हामीले निर्णय गरेका छौँ।
अब अन्तिममा यहाँको नुवाकोटको जति पनि मतदातालाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई त्यही भन्न चाहन्छु। अब होइन, अब हजुरहरूलाई सबैलाई अब एउटा हार्दिक अनुरोध पनि गर्न चाहन्छु। पटक पटक अब हामीले धेरैचोटि त्यही पुराना दलहरूलाई जितायौँ होइन, कहिले पनि हाम्रो मुहारहरू फेर्न सकेन। अझै पनि अब नयाँ भनेर पनि उहाँ नयाँको पनि पछि लाग्नु पर्दैन। मात्र तपाईँहरूले के गरिदिनु भन्दाखेरि यो मान्छेले, यो पार्टीले, यो व्यक्तिहरूले गर्न खोजेको के रहेछ, मेन कुरो उहाँहरूको उद्देश्य एकचोटि सबैको बुझिदिनु होला र उद्देश्य पनि कार्यान्वयन गर्न सक्छ कि सक्दैन यो मान्छेले भन्ने कुराहरू सबै कुरा राम्रोसँग बुझिदिनु होला। बुझेर मात्रै आफ्नो मत जाहेर गर्नुहोला, आफ्नो मत दिनुहोला। तपाईँहरूको मत भनेको सर्वशक्ति हो होइन। त्यही भएर त्यही अनुरोध गर्न चाहन्छु, अब मत दिने बेलामा विचार गरिदिनु होला। अब हामी त नेता होइन, हामी त श्रमदाता हो, तपाईँहरूलाई थाहै छ होइन। हामी नेता भन्ने हामी शब्द प्रयोग गर्दैनौँ, किनकि नेता भनेको चाहिँ खालि भाषण मात्रै गर्ने र नीति नियम कागजमा मात्रै बनाउने, व्यवहारमा कार्यान्वयन नगर्ने त्यो खालको व्यक्तिलाई नेता भन्ने, त्यो खालको व्यक्तिलाई नेता भनिन्छ होइन। हामीले अब अहिलेसम्मको बुझाइमा त्यही भएर हामी चाहिँ नेता भन्दा पनि हामी चाहिँ श्रमदाता हो। श्रमदाता भनेको चाहिँ काम गर्ने मान्छेलाई, काम गर्ने व्यक्तिलाई श्रमदाता भनिन्छ। त्यही भएर हामी काम गर्ने मान्छे हो। काम गर्ने मान्छेलाई पक्कै पनि यहाँहरू सबैले चुन्नुहुन्छ होला, माया गर्नुहुन्छ होला। र यदि गर्नु भएन, यदि तपाईँहरूलाई हामीले भनेको जस्तो कुराहरू, हामीले भनेको जति पनि हामीले घोषणापत्रमा हामीले बाचा गरेका छौँ नि, त्यो चिजहरू गर्नु भएन भने तपाईँहरूले भोलि हामीलाई के सजाय दिनुपर्ने तपाईँहरूले दिन सक्नुहुन्छ। हामी त्यो भोग्न तयार छौँ। हामीले लिएर आएको घोषणापत्र तपाईँहरूले आफ्नो घरमा राख्नुहोला, सुरक्षितका साथ राख्नुहोला। मैले पनि राखेको हुन्छु। र भोलिको दिनमा तपाईँहरूलाई त्यस कुनै पनि घोषणापत्रको अनुसार केही पनि काम भएको छैन भन्ने तपाईँलाई लाग्छ भने एउटा हरेक बुँदा बुँदामा तपाईँले यो यो भनेको थियो, तपाईँले यो यो गर्नुभयो, यो यो गर्नु भएन, सबै चिज तपाईँहरूले भन्न सक्नुपर्छ। त्यति चेतना हामी सबैमा हुनुपर्छ, त्यही भन्न चाहन्छु। र अब आखिरमा अब तपाईँहरूकै अब विचार हो, तपाईँहरूकै मत हो, तपाईँहरूले कसलाई चुन्नुहुन्छ कसलाई चुन्नुहुन्न त्यो त तपाईँहरूको अधिकारको कुरा हो होइन। तर म चाहिँ हार्दिक रूपमा एउटा विनम्र अनुरोध गर्दछु। म पनि छु, माटोको कथा बोकेर आएको छु, माटोको व्यथा बोकेर आएको छु, तपाईँहरूको हर किसानको, गरिब किसानहरूको व्यथा बुझेर आएको छु। त्यही भएर मलाई पनि यदि तपाईँहरूलाई ठिक लाग्छ भन्ने लाग्छ भने आफ्नो अमूल्य मत दिएर चुनेर पठाइदिनु होला। ठाउँमा पुगेपछि हामी तपाईँको निम्ति काम गर्छौँ, त्यही भन्न चाहन्छु।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।